Hello and good morning. This is Kit and Explore. आज चाहिँ माने दोभान हाइक जान लागेको आफ्टर लङ टाइम है। बिचमा मेरो यो लेग इन्जुरी भएको थियो अनि त्यही भएर म हाइकहरू केही पनि एटेम्प्ट गरेको थिएन। सो आज चाहिँ after long time, maybe 2-3 months भयो होला म नगएको। सो म यहाँ वेट गर्दैछु। इनड्राइभहरूले एक्सेप्ट नै गर्न खोज्दैन, अब के गर्ने, सबै रिच किडहरू भयो जस्तो छ। बाइक त छ अब, तर हामी बसमा जाने हो कि, त्यही भएर यहाँ अघिदेखि म लगभग लगभग यो होइन इनड्राइभमा यो के भन्छ रिक्वेस्ट गर्न थालेको थुप्रै भइसक्यो, यहाँ बढाइराखेको छु होइन,
2,000 years later.
त्यही पनि यत्रो धेरै छ, एक्सेप्ट नै गर्दैन क्या। बल्ल बल्ल गऱ्यो होइन, बल्ल बल्ल ठिक छ, म यही गरिदिन्छु। ल सी है। अब चाहिँ हाम्रो मिट पोइन्ट भनेको लगनखेल हो, त्यहाँको बस पार्कमा। त्यहाँदेखि हामी लाकुरी भन्ज्याङ त्यहाँ जान्छौँ। अब बिच बिचमा हाइकमा के के हुन्छ I will update है त। See you there. Hello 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 hello, खोइ
जाऊँ। हेलो Sujan दाई, यता त उता पछाडि बस्यो।
म त त्यहाँको पिपल बोल भनेको।
पिपल बोट आएको चाहिँ यहाँ घाम लाग्यो, उता बसिरहेको।
ए के छ भन्ने, आफ्टर लङ टाइम के हुँदैछ अनि?
अब हिँड्ने हो आफ्टर लङ टाइम। आज हाइकमा पुरा आउनुभएको छ। मेनी मेनी अपडेट।
ल ल ल, धेरै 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 2-3 महिना भयो होला है।
लङ ट्राभल मात्र रहेछ आज चाहिँ, सर्ट ट्राभल। यस,
ल अब हाम्रो गाडी कुन हो?
हाम्रो गाडी चाहिँ साझा यता छ।
हो ए ल भन्नु, यताबाट यता।
आजको हाम्रो हाइक चाहिँ अब हामी यहाँबाट लामाटारसम्म बसमा जाने, अनि लामाटारबाट हाम्रो हाइक स्टार्ट हुन्छ। त्यहाँबाट एउटा सानो सर्ट यो जङ्गलको बाटो छ कि, त्यो जङ्गलको बाटो हुँदै जाने, अनि माथि लाकुरे जाने, लाकुरेमा ब्रेकफास्ट, त्यहाँबाट लाकुरेबाट माने दोभानको अर्को एउटा रुट छ, त्यो पनि धेरै टाइम लाग्दैन, 1.5 आवर या 2 आवर्स जस्तो लाग्ला।
हजुर,
अनि त्यहाँ माने दोभानमा त्यो ट्राउट फिस फार्म छ, त्यहाँ लन्च खाने। त्यहाँबाट फर्दर एक्सटेन्ड चाहिँ अब कहाँ गर्ने भनेर त्यो चाहिँ डिसाइड गरेको छैन।
हजुर,
यसो पार्टिसिपेन्ट हेरेर अनि हिँड्ने हिँड्ने छ भने पनौती जाने, कि छैन भने यता गोदावरी झारिदिने।
कति घन्टा हुन्छ होला हाम्रो आज?
टोटल 4 to 5 hours होला।
ए भनेपछि अलिक ढिलो स्टार्ट गरेर पनि खासै फरक पर्दैन होला।
रिल्याक्सवाला हो आज।
ल ओके, सी you है त। अब हामी यहाँबाट हामी बस कुर्दै कति जानु अब हामी टोटल आज कति जानुपर्छ,
You also want to interview me?
कतिजना आज हाम्रो टोटल?
टोटल हामी अहिले खै कतिजना भयो?
ग्रुपमा त 20-25 जना देखेको
ग्रुपमा त 30-31 जना छ होला।
तर आउनु चाहिँ खासै अहिलेसम्म आउनु भएको छैन।
आउनु चाहिँ
अब हामी बस वेटिङ गरिरहेको सी अब एकछिनमा यता। लाकुरीसम्म चाहिँ बाइकमा बस्छु, तर यो ट्रेल हिँडेर चाहिँ गएको छैन।
एकचोटि यहाँनिर हामी आइसक्यो त। खान्छ माथि अर्डर गरेछ।
ओके,
ए त्यो यो लाकुरे भन्ज्याङ पैदल मार्ग भनेर छ, त्यहाँनिर आउनु न।
यहाँबाट रहेछ यो लाकुरी भन्ज्याङको पैदल मार्ग चाहिँ।
यो ट्री बन्स रहेछ
यो चाहिँ गाडीबाट माथि जान्छ के अरे, यहाँ ट्री बोन्स छ।
ठ्याक्कै यो ट्री बोन्सको यही प्रपर्टीको साइडमा यहाँबाट चाहिँ माथि जाने। अब यही भर्याङ हुँदै लाकुरी, यहाँ लेखेकै छ है, लाकुरी भन्ज्याङ पैदल मात्र यात्रा मार्ग भनेर।
ब्रेकफास्ट त के ब्रेकफास्ट यहाँबाट अब 1 आवर जति लाग्ला माथि हिँड्ने। अनि ब्रेकफास्ट चाहिँ चना, अन्डा अनि ब्ल्याक टी भनेछ, एराउन्ड 100 रुपिस पर्छ अरे। अनि को को खाने त?
सबै खान्छ नि, को खाँदैन,
नखाने चाहिँ को हो?
के छ त? लगभग खाने नै हो, उनीहरू पनि खान्छ
सब खान्छ।
म स्किप है,
है। तपाईँहरू पनि ब्रेकफास्ट लिन्छ है माथि पुगेर?
म त अलरेडी बिहानै हान्ने हो कि।
लिएर आएको छ? ए भइहाल्यो त।
1 2 3 4 जना भएन। अनि फुडको 17
17, 18, 19, 20, 21, 22, 23, 24, ढुब्रेसँग 25।
25।
Total 25।
ए roll number 25
Roll number 25, 25।
Always bunk हो क्या। ल हाम्रो हाइक सुरु। शीतल छ है हेर्दाखेरि चाहिँ।
ए आकाश, आकाश ब्रेकफास्ट फोन गर्यो?
हाम्रो चाहिँ अब यहाँदेखि लाकुरी भन्ज्याङमा ब्रेकफास्ट हुन्छ, अनि लन्च चाहिँ तल माने दोभानमा भने जस्तो लाग्यो है, not sure, अहिले पछि अपडेट हुन्छ। ट्रेल चाहिँ ठिकै छ, after long time
Akash phone गर्यो त्यो माथिकोलाई? हजुर, त्यसैले यो 4 दिनको बनाएको, नभए 3 दिनमा भ्याउँछ कि। ए।
रेस्टिङ मोडमा एकछिन यहाँ रेस्ट गर्दै। बाटो चाहिँ यो पिच गाडी आउने, हामी चाहिँ ट्रेक यो जङ्गल जङ्गलबाट आयो। अब फेरि माथि कहाँबाट छिर्ने बाटो छ। दामी बाटो चाहिँ उता माथि चाहिँ यस्तो लगभग हामी हाइटमा आइसकेछ होइन, टपमा अलमोस्ट, किनकि you can C around होइन, सबै तल तल देखिरहेछ। ठाउँ चाहिँ दामी, तर यहाँ चाहिँ एकदमै यो बाटो हिँडिराख्नेहरूले होइन यो खानेकुराहरू लिएर आउनुहुन्छ नि प्याकेटवाला होइन, जे पनि प्लिज मैले हरेक भिडियोमा भन्ने गर्छु होइन, आफूले खाएको चिजहरू चाहिँ जसरी बोकेर ल्याउनु भयो त्यसरी नै लिएर जानु के। यहाँनिर यस्तो कोही आउँदैन यहाँ टिप्न होइन हाम्रो, किनकि देश आफैले राम्रो बनाउनु पर्छ। यो नेपालमा अहिलेसम्म त्यस्तो कुनै पनि सिस्टम छैन, कुनै फेसिलिटी छैन कि अब यो ट्रेल रुटमा चाहिँ यहाँ सफा गर्न आउने के कोही पनि छैन है। यो हामी आफैले सफा गर्नुपर्छ, आफैले नै फोहोर लिएर जानुपर्छ, नत्र आउने दिनमा चाहिँ यहाँ थुप्रिँदै जान्छ के हो। अब कहिले कहिले चाहिँ हाइकर्स ग्रुपहरूले चाहिँ फोहोरहरू बोकेर होइन, इभन हामीले पनि कहिले कहिले गरिरहेको हुन्छ हाम्रो ग्रुपले पनि, त्यो भनेको छुट्टै पार्ट हो होइन, त्यो हाम्रो जब होइन कि, त्यो हामीले चाहिँ फोहोर गर्नु हुँदैन, हामीलाई घिन लागेर गरेको हुन्छ। सो मोस्टली हजुरहरू सबैजना एजुकेटेड हुनुहुन्छ, लिटरेट हुनुहुन्छ होइन, यस्तो नगर्नु।
बोकेर लिएर आएको फोहोर बोकेर लैजानु, तल लगेर डस्टबिनमा फाल्नु, अरू हजुरको घर लिएर जानु। त्यहाँ त फोहोरहरू फाल्ने मान्छे आउँछ नि त, I mean फोहोर फालेको लिएर जाने मान्छे आउँछ, नगरपालिका छ, उहाँहरू लैजानुहुन्छ, व्यवस्थित गर्नुहुन्छ। तर ट्रेल रुटमा, हाइक ट्रेक रुटमा चाहिँ त्यो अलि सम्भव छैन। सो प्लिज त्यो कुरालाई कन्सिडर गर्नु, जता पायो त्यतै फोहोरहरू नफालिदिनु होला। त्यहाँनिर चाहिँ ल्यान्डस्लाइड भएको रहेछ। सो ट्रेल ठिक छ, मोडरेट छ, अप्स एन्ड डाउन्स होइन, त्यस्तो एकदमै गाह्रो चाहिँ छैन। अनि म चाहिँ अलमोस्ट मेबी 2-3 मन्थ्स पछि नै हाइक आएको छु। जोइन गर्न मन थियो, मैले भने नि एङ्कल गएको थियो, इन्जुरी थियो, सो रेस्टमा थिएँ म। अहिले कम ब्याक भएँ आफ्टर लङ टाइम। भ्लग पनि आउँछ है, सब्सक्राइब गरिदिनु होला। It and explore छ है। सो यही हो, यहाँबाट चाहिँ दामी। ओके, हाम्रो चाहिँ यो यहाँ खाजा खाने ठाउँ जुनकिरी गाउँले भन्छ होला, ठाउँ चाहिँ जस राम्रै लाग्यो मलाई। Not bad खाजाको लागि ल बवाल रहेछ।
Meet my little one. तिम्रो नाम के हो भन्नु त? मेरो नाम श्रियन हो।
मेरी जुनकिरी, मेरी जुनकिरी,
श्रियन हो। अनि तिमीलाई म राम्रो लाग्दैन?
Wait a minute. Who are you?
मेरी जुनकिरी, मेरी जुनकिरी।
म रहेछ हौ, मरी।
मरी कहाँ छ? म मे छ कहाँ?
ऊ म छ।
यो सबले खाजा खायो, अब एकछिन रेस्ट टाइम यस्तो छ। केही ब्रेकफास्ट सकियो, अब हामी ब्रेकफास्ट खाएर अब फेरि हाइक सुरु भयो हाम्रो। हामी यो मेरी जुनकिरीमा खाएर है।
ल जाऊ त्यसै जाऊ। कार्लिङ खै? कि आऊ कि जाऊ, म गएँ ल।
यो यस्तो छ हामीले खाएको ठाउँ चाहिँ यो मेरी जुनकिरी। त्यो बाटो हुँदै हुँदै अब एकछिन यो रोडको बाटो अनि त्यहाँबाट ट्रेकको बाटो छ हाइक गर्ने ट्रेल अब निस्किन्छ है त।
त गाली खाइँदैन होला नि होइन?
केमा लडेछ फेरि त्यो?
चिप्लेको होला क्या अलिकति।
त्यो त अघि उकालोमा त्यो हामी यता हुँदाखेरि त्यो उकालो सिँढी जस्तोमा हिँड्दै थिएँ।
ऐसेलु पनि हन्टिङ भइरहेको।
हामी चाहिँ यस्तो होला अब यो बाटो हुँदै
अनि ऊ यहाँबाट पारी भेट्न गयो नि हुन्छ होला सायद उ यो
यत्रो
के रहेछ यत्रो घर चाहिँ फेरि?
बाटो।
यही होला नगरपालिका के हो नि त नि, वडा कार्यालय के हो, यही होला।
ए वडा कार्यालय।
क्यामेरा स्यामेरा छ के हो?
फुल पिउँदैको हेर यिनीहरू नक्कली हेर। ओइ तिनजना बस न म, ए तिनीहरू तिनजना बस न, फुल पिउँदैछ म
ऐसेलु
के भयो? के भयो?
जाऊ न।
तिनजना मसँग पनि छ फुल।
सबसँग रहेछ फुल त। अनि
तर कस्तो
राम्रो हाल्नु, तपाईँ त कस्तो नराम्रो हाल्नु हुँदो रहेछ फोटो।
हाल्ने नै नराम्रो हो के।
होइन, यतापट्टि आउनु, यतापट्टि आउनु त, यतापट्टि साइडमा, ऊ त्यहाँनिर साइडमा।
डल्लो ननिकालिदिनु ल।
ल ल जाउँ।
आमामामा यत्रो लोकेसन चेन्ज।
आमामामा हामी त घाम चर्क्यो नि त।
ए म त यहाँ
कहाँ होला म यहाँले
टाउको
पुरा बाढी आएको रहेछ, बाढीले यस्तो बनाइदिएछ, बाढी पहिरोले। बनाउन लागेको घर पनि भत्केछ, अनि बनिसकेको घर पनि यस्तो भएको रहेछ।
खोल्दै ओइ नगर त्यस्तो। कति धेरै
Muktinath without water at the back side.
यहाँ पो हो त्यो
जाउँ न जाउँ
पाउँदैन धारा।
जाउँ न जाउँ।
बन्द छ धारा त।
अनि यहाँबाट हेर न जाउँ, यहाँसम्म आइसक्यो, जाउँ न, भोलि पर्सि नहेर्नु होइन, जाउँ न जाउँ, एकचोटि हेरौँ के रहेछ।
मुक्तिनाथ लाइट।
र हाम्रो खाना खाने ठाउँ फुलचोकी रेनबो ट्राउट फार्म। म यहाँ सेकेन्ड टाइम है यो फार्म, यो फुलचोकीमा चाहिँ ट्राउट फार्ममा चाहिँ पहिला पनि खाना खाएको हो। त्यो तिन तल्ले झर्नाबाट फर्किँदाखेरि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, त्यसमा छ है। यो हो यहाँ ट्राउट, यहाँ छ ट्राउट। यो अब खाना खाने ठाउँमा यहाँ उठ्दै बसिरहेको, भोक लागिसक्यो मलाई। उनीहरू क्यारम बोर्ड यहाँ खेलेर टाइम पास भइरहेको छ त्यहाँनिर सबैजना। जहाँ गयो नि टाइम पास हो फेरि। कोक तातो भयो। खाना चाहिँ यो हो।
यो खाना रेडी।
तिमी पनि चेयर यहाँ लिएर आइज न।
यहीँ आयो भने चाहिँ के
बुझ्यो?
चिकन चाहिँ हाम्रो आउँदैछ। यो चाहिँ एकदम नर्मल छ यो खाना चाहिँ, त्यो बवाल छैन।
एउटा यहाँ राखिदिनु।
ओ अर्को उता छ ग्रुप एउटा है।
अब चिकन अर्डर गरेको छ, चिकन आउँछ।
मैले चिकन गरेँ।
त्यो प्याज स्याज लिएर आउन है, प्याज हुन्छ नि प्याज।
ऊ के अरे उसको नाम ध्रुव, ध्रुव खाना चम्ची, चम्ची चाहिँ सबैलाई दिनु एकछिन ल।
अरू अरू खै कता छ?
उनीहरू
मान्छे ऊ त्यहाँ टेबल खाली एउटा छ नि।
थपेर
तिमी तरकारी साग।
सब हालिदिनु, सब सब।
करेला मिठो लाग्यो मलाई, त्यति तितो पनि छैन।
अँ अरूलाई दङ्गी छ यार।
अचार हेर यो। त्यो अचार होइन, त्यो करेला।
किन मिठो छ त यार, मिठो छ त।
आलु एक्स्ट्रा हाल्नु, आलु थोरै हाल्नु।
खाना कस्तो छ?
बाबा खाना दामी।
लुक चाहिँ कस्तो खाना?
लुक्स चाहिँ खासै छैन तर टेस्टी।
सुरुमा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ जे पाइदिए जस्तो लाग्छ होइन, खाएपछि टेस्ट चाहिँ बवाल छ त्यो। Like don't जज a book by its cover जस्तै भयो चाहिँ।
You together thinking English speaking like a rice plate eating? No, never, not.
तर फेरि सुरुमा फेरि एकदम थोरै दिएको थियो कि पोर्सन पनि, अनि राम्रो टेस्ट पनि गर्न पाएन।
त्यो तरकारीको टेस्टहरू गर्नै पाएन क्या।
अँ पछि थपेको चाहिँ बवाल थियो, बवाल। वर्थ it. सकिन लागिसक्यो यहाँ, सबले थप्यो, सबले। चोकेदारले चारचोटि थपिसक्यो, त्यहाँ पुरा सकाइसक्यो, त्यहाँ सकाइसक्यो। त्यो डिक्ची ल्याइदिनु रे, त्यो पकाउने कुकर सुकर कराई,
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
कुकर सुकर कराई सराई ल्याइदिनु क्या अब यहाँ त्यहाँनिर। ल बोलाइदिने, म बोलाइदिन्छु कि, केही हुँदैन।
यो रिटर्न पुऱ्याइदेऊ ल।
सक्यो।
किनभने तरकारी नै ल्याइदिएन।
ए तरकारी यहाँ छ तरकारी। बिचरा त्यहाँ निस्तै खाइरहेछ यिनीहरूले, निस्तै।
के भन्नु,
चारचोटि त थपिसकेछ,
चारचोटि होइन बिहान एकचोटि थपेको, त्यही पनि 1 घन्टा लाग्यो साथीहरू।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
निस्तै भात खाइरहेको पुरै हुन्छ है यो। फेरि अर्को मगाइदिन्छु कि मैले।
बेइज्जत फिल पनि भइसक्यो क्या।
अब यस्तो तरकारी भरेर हाल्ने नि भात मगाउने। अब म चाहिँ सुरुमा तरकारी मगाउनु पर्ने हुन्छ क्या। ल ओके, खाना खाइयो, अब निस्किने अब यहाँबाट। खाना मिठै थियो, हेर्दा फेरि अलिकति मिठो छैन जस्तो लाग्छ, तर खाएपछि चाहिँ मिठै लाग्छ। त्यो खाना चाहिँ मिठै थियो, वर्थ it नै थियो। चिकनको 380 थियो, तर हामीलाई डिस्काउन्ट दियो, 350मा दिनुभयो। भेज खाना चाहिँ 250 थियो, तर भेज पनि बवालै थियो, सबै खानेकुराहरू मिठै थियो। अनि त्यही हो, अब हाम्रो यहाँबाट चाहिँ बस लाग्छ पनौती हुँदै बनेपाको लागि, त्यहाँनिर बस छ, त्यहाँबाट जाने। अब कसैलाई गोदावरी जान मन छ भने चाहिँ यो बाटोबाट सिधै माथि गयो भने गोदावरी पुग्छ। र हामी चाहिँ कतिजना बसमा पनौती हुँदै घर जाने, कोही चाहिँ अब गोदावरीबाट छुट्टिने भनिरहेछ। हेरौँ के हुन्छ, अब कति कतिजना जान्छ। म चाहिँ बसमा जाने। अब
आजको हाइक चाहिँ अब हाम्रो उस के अरे लाकुरेबाट स्टार्ट गरेर अनि माने भन्ज्याङ भन्ने हाम्रो प्लान थियो होइन खासमा चाहिँ।
दोबान। ए ए
तर हामीले तल के अरे त्यो ठाउँको नाम के अरे लामाटारबाट स्टार्ट गऱ्यो है, किनभने बस पनि लामाटारसम्म रहेछ होइन।
ढुङ्गिन लामाटा ढुङ्गिन।
अर्को बस माथि लाकुरेको चाहिँ अलिक ढिलो आउँदो रहेछ क्या, त्यसो भए अनि हामीले चाहिँ तलैबाट हाइक स्टार्ट गऱ्यो। तर त्यो बाटो पनि एकदम रमाइलो थियो है। अनि अब हामी चाहिँ यो स्याटरडे कताबाट हो होइन, तपाईँहरूले थाहा, कतिजनालाई थाहा नहोला है, कतिजनालाई त अब थाहा नै छैन, कतिजनालाई भर्खर थाहा हुँदैछ होइन। हामी चाहिँ यो स्याटरडे कताबाट हो। अनि हामी चाहिँ अरू को चाहिँ इभेन्ट गर्थ्यो पहिला चाहिँ, अब लाइक अरूहरूको चाहिँ इभेन्ट गर्थ्यो। अब अहिले हामी सेल्फ इभेन्ट पनि गर्छौँ अनि अरूको इभेन्ट पनि हामी सँगसँगै गर्छौँ। प्लस हामी अरूसँग कल्याबहरू पनि गरिरहेको छौँ। अब कल्याबको कतिवटा कुराहरू पनि आइसक्यो होइन। अब पछि अब लाइक अब यो उसमा नै रोपाइँ जात्रामै हामी कल्याब गरेर केएस नेपाल र उसँग के अरे रोबितसँग कल्याब गरेर यो चलाउनु लागेको छ होइन। अनि लाइक यो वेनसडे म गोसाइकुण्ड जाँदैछु, एनी वान इन्ट्रेस्टेड मसँग जोइन गर्नु होला। हामीसँग झन्डै 6-7 जना छ होइन, हाम्रो निर्णय भाइ पनि जाँदैछ मसँग। सो तपाईँहरू पनि को कोही इन्ट्रेस्टेड छ भने एक दुईजना थप्नु मिल्छ होला, मिल्छ है, त्यसमा चाहिँ आउनु होइन। अनि त्यो पछि चाहिँ अब हाम्रो यो फ्री हाइक चाहिँ बिचमा किन रोक्यो भने चाहिँ कस्तो भयो भने तपाईँको अब मान्छे हुन्छ वाट्सएपमा होइन, 50 जना 55 जना हुन्छ होइन। कहिले अस्ति नै एकचोटि 70 जना थियो है वाट्सएप ग्रुपमा चाहिँ। अनि आउँदाखेरि चाहिँ अब लाइक 55 जना आयो क्या। अनि 15 जना आउँछ कि आउँदैन अब हामीलाई थाहा छैन क्या। लास्ट मिनटसम्म पर्ख्यो, 6:30को चाहिँ 7:30सम्म पर्ख्यो, 1 घन्टा पर्ख्यो, अझै आएन होइन। अनि लास्ट मिनटमा आउनु सकेन यताउता भन्छ है। त्यो कसैलाई चाहिँ के कसैले चाहिँ के गर्छ भने बिहान उठ्नु अल्छी लाग्यो, दाइ आउनु सकेन मेरो इमर्जेन्सी पऱ्यो गरिदिन्छ होइन। त्यो गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै त्यो हामीले केही ल कम्युनिटीमा के दिउँ न हामी पनि भन्ने हुन्छ नि त। हामीले फ्री हाइक गराइदिउँ, मान्छेले अब पैसा चार्ज गरिरहेछ किन पैसा तिर्ने हाइकको लागि भनेर फ्री हाइक गराइदिउँ भनेर एउटा कम्युनिटीलाई दिनु खोज्छ, तर मान्छेले त्यो बुझिदिँदैन रहेछ कसैले होइन। त्यो भएर चाहिँ अनि अलिकति डिसरेस्पेक्टफुल जस्तो लाग्ने क्या त्यो गऱ्यो भने चाहिँ। बिहान फोन गरेर दाइ आउनु सकेन भन्छ है कसैले, अनि कसैले अब उठ्नु नसकेर पनि अब नआइदिने क्या, त्यो केही नभनिकन नआइदिने त्यस्तो गर्छ होइन। अनि त्यो भएर चाहिँ अनि हामीले यो बस रिजर्भ गर्ने यताउता त्यो खानाहरू हामीले नै त्यो गरिदिने, त्यो चाहिँ हामीले नगरेको हो होइन। अब मान्छे फिक्स हुँदैन। अब एज अ ब्रेकफास्ट पनि कतिजनालाई हो एडभान्स हालिदिनु दाइ गर्दै थियो हिजो होइन। अब एडभान्स कसरी हाल्ने, अब मान्छे पैसा हुनु पऱ्यो हातमा होइन, अनि पो एडभान्स हालिदिने। अनि त्यो भएर चाहिँ अनि त्योहरू चाहिँ जिम्मा नलिएको। बस रिजर्भ गर्नुलाई पनि अब अलमोस्ट 25-30 जना त चाहियो होइन। भरे 20 जना आयो अनि एक एकजनाको बराबर त्यो डबल पऱ्यो नि त, ठ्याक्कै त्यो एकजनाको बराबर 150 पर्ने ठाउँमा 300 परिदिन्छ। ल फ्री हाइक भन्ने थियो, बसमै 300 रुपियाँ लग्यो भनिदिन्छ होइन। अनि त्यो चाहिँ झ्याउ मात्रै हुन्छ। त्यसो भए अनि हामीले चाहिँ फ्री हाइक जहाँ पनि जुन लोकल रिसोर्स एभाइलेबल छ त्यही युज गर्ने गरेछ। अब जस्तै जहाँ गयो ठ्याक्कै त्यहीँ गयो, बरु 4-5वटा होटेललाई नै बिजनेस दिने गरी त्यो सानोतिनो 4-5वटा होटेललाई नै ब्रेकफास्ट खाइदिने यसरी मिलाइरहेको छ है। त्यो अहिलेसम्म चाहिँ अब कन्टिन्युसली त्यही गर्छौँ होला। फ्री हाइक चाहिँ हाम्रो एभ्री मन्थ फ्री हाइक चाहिँ हुन्छ नै हुन्छ होइन। तपाईँहरू फेरि आउनु होला। अब नेक्स्ट मन्थ पनि अब नयाँ ट्रेल हामी स्टार्ट गर्छौँ, त्यो पछि अनि त्यतिखेर नै जोइन गर्नु होला। अनि प्लस हाम्रो अब कति धेरैवटा इभेन्ट छ है आउनु लागेको, तिनीहरू पनि तपाईँहरू टाइम मिल्यो भने आउनु होला। त्यो यो स्याटरडे कता फलो गर्नु, अनि त्यहाँ सबै अपडेट आउँछ है। अनि इन्ट्रोडक्सन गरौँ, मबाटै स्टार्ट गर्छु। मेरो नाम चाहिँ छोपे लादेन।